यहाँ हेर्नुहोस्, कलर कति राम्रो भयो मसला हालिसकेपछि।
यता म मासु बनाउनेलाई पनि लिनु है।
वा, ल हुन्छ हुन्छ।
यो फेरि हाम्रो अर्ग्यानिक है।
Organic organic organic. ल, पुरै अर्ग्यानिक।
गाउँको खसी हो।
गाउँको अर्ग्यानिक खसी। वाउ, चोक्कर बिनाको, यस, विथआउट चक्कर। या। वा, यो एक नम्बर बासमती चामल पुलाउ पकाउने। हामी आज वनभोजमा खान लागेको है गाइस। एकछिनमा पनिर पाक्दैछ यहाँ। वाउ, पनिर पनिर।
सर,
तेल अलिकति, खाने तेल।
ए।
वाउ वाउ, सेकुवा यस्तो हुँदो रहेछ है साथी हो। यो भाइले खाइरहेछ। आमामामामा, ल जम कि जम। वाह, दामी। सबैलाई खान मन लाग्छ यो चाहिँ हेर्दाखेरि।
ए भाइ, यो रेसिपी भनेको नि, यो भनेको जङ्गली रेसिपी हो।
हजुर, हजुर। जङ्गली रेसिपी।
पुरै एकदम जङ्गलमा।
हामी सानोमा मुसो पकाएर खान्थे, अहिले चाहिँ खसी पकाएर
होइन हौ, सुँगुर भनौँ न यार।
ए सुँगुर होइन, मुसो मुसो।
ल, ल, चामल हाल्नु पर्ने र? दिनु।
खाना पनि अनुहार आओस् न, मुख चबाउँदै गरेको मुख। हेलो, शुभ बिहानी, शुभ प्रभातम। आज लोसार पर्वको झन् शुभकामना दिन चाहन्छु म चाहिँ सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदी तथा साना साना बहिनीहरू, बाहरू र काकासँग सबैलाई लोसार, तमु लोसार पर्वको शुभकामना छ। आज चाहिँ त्यो सँगसँगै हामी पनि लगभग लोसार नमनाए पनि हामी आज वनभोज मनाउन गइरहेको छु। धेरैजना हाम्रो साथीहरू छन्, हुनुहुन्छ। म चाहिँ अहिले घरबाट एक्लै निस्किरहेको छु। साथीहरू गन्तव्य स्थानमा पुगिसक्नु भएछ, अहिले भर्खर खबर आयो। कहाँनिर रहेछ? भलुका झार भन्ने ठाउँमा छ। त्यो भलुका झारमा धेरै धेरै राम्रो पर्यटक स्थल रहेछ बनाएको, सानै छ तर निकै राम्रो छ। प्लिज पुरा भिडियो हेर्नुहोला र मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब सेयर गर्नुहोला। हेर्दै जाउँ कस्तो हुन्छ, राम्रो खालको छ, हेर्दै जाउँ। मेरो साइकल छ, साइकलबाट हिँडेको छु। यहाँ सिँगाडी अब पुग्न आँटेको छु। यो चाहिँ सिँगाडी, बरुणटोली सिँगाडी हो यो। अनि यो रतमाई नगरपालिका वडा नम्बर 4 पर्छ। अनि बाटो पनि जस ग्राभेल छ, राम्रै छ, पहिलाभन्दा निकै राम्रो छ। पहिला हिलोमा कुद्नु पर्थ्यो, यो हिलो अहिले छैन। बर्खा आएको छैन, त्यस कारणले पनि हिलो छैन, नभए यसो पनि हिलो सायद कुद्नु पर्थ्यो होला। ठिकै छ, पहिलाभन्दा राम्रो छ। कहाँदेखि कहाँ जान्छु भने अब यहाँदेखि सिधा सिँगाडी कटेर भरतचोक, भरतचोक हुँदै आमबाडी, केशरबारी, आमबाडी, पायामारी है। सिधा दक्षिण लाग्छु म चाहिँ आमबाडीदेखि। आमबाडीदेखि दक्षिण लागेपछि सिधा बोर्डर साइड पर्छ। अनि गाइस, लगभग लगभग आइपुगेको छु। भलुका झार भन्छ यो, लगभग कल्याणपुरदेखि पश्चिम भनेको दक्षिणतिर पर्छ। भलुका झार आइसकेको छु गाइस। हेराउँछु छु तपाईँलाई भलुका झार कस्तो छ। निकै राम्रो छ, सानो भए पनि होस् पुरानो इतिहासको कुरा हो, धेरै पहिलाको जमानाको कुरा हो यो। म नछँदा मेरो बुवाहरूको पालाको यो झार हो, त्यतिखेर थिएन पनि। अहिले धेरै धेरै हाम्रो अरू साथीहरू पनि बाँकी छन्, आउनुहोला। यही झार हो भन्छ, यसलाई नै झार भन्छ। यो चाहिँ पुरै झार, ठुलो झार हो। यो झार हेरौँ, म भित्र गएर तपाईँलाई देखाउन चाहन्छु। यो निकै भयानक झार हो। यो बाटो रहेछ, यता पनि बाटो रहेछ जाने, यताबाट आउने। कल्याणपुरदेखि त्यो भट्टा देखिँदै हुन्छ, धुवा निस्किने तपाईँलाई देखिएन होला, म जुम गरेर देखाउन चाहन्छु। यो चाहिँ भट्टा हो, इँटा, सोना इँटा भट्टा। यो आमाहरू वस्तु भन्न आउनुभएको, यता नजिकै कता छ खाडीहरू बान्ने उता आउनुभएको। र म तपाईँलाई देखाउन चाहन्छु सबैभन्दा सुरुमा यहाँ के लोगो रहेछ यो BM/2। यो के रहेछ भने सबैभन्दा सुरुमा यो तपाईँलाई कस्तो लागिरहेको छ, के को चित्र जस्तो लागिरहेछ, महसुस गर्नुहोला। म चाहिँ क्रोकोडाइल जस्तो पनि लाग्छ अनुहार है, मुख चाहिँ सुरुमा, र भालु, क्रोकोडाइल होइन, कालो स्वरूपको छ, कालो स्वरूपको पुरा। यो क्रोकोडाइल होइन, यो चाहिँ भालु हो, भालु र मान्छे। यहाँ हेर्नुहोस्, एउटा मान्छे छ, मान्छेको अनुहार पनि छ सेम। यो अरू साथीहरू, अरू बच्चा बुच्चीहरूले सायद यो बडाङपुडुङ भाँचेको हुनसक्छ, भाँचेको छ, नभए राम्रो देखिन्थ्यो होला। म चाहिँ राम्ररीसँग नै देखाउन चाहन्छु। यो भालु हो, जङ्गलमा भालु बस्छ, त्यस कारणले जङ्गलमा भालु बनाएको र स्तम्भ जस्तै स्तम्भ बनाएको रहेछ। यहाँ मान्छे र भालुको चित्र छ, निकै नै राम्रो महसुस। पहिला भालु जङ्गलमा बस्थ्यो, त्यस कारणले भालु बनाएको हो यो चाहिँ। निकै नै राम्रो छ, निकै नै राम्रो। गाइज, यतिन्जेल ठिकै छ। तपाईँलाई म भित्र अझै गएर देखाउन चाहन्छु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, सेयर गर्नुहोला। प्लिज तलको बटनमा सब्सक्राइब अनिवार्य गरिदिनु होला, किनभने भिडियो खिच्ने मात्रै होइन, एडिट गर्न पनि छ। एडिट गर्ने तपाईँलाई अझै भित्रको भिडियो देखाउनु छ। त्यस कारणले गर्दा तलको बटनमा गएर प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई राम्रो हुन्छ र अल बेडमा राखिदिनु होला, किनकि अर्को भिडियो मैले अपलोड गर्दाखेरि तपाईँलाई छिटो, मभन्दा छिटोभन्दा छिटो आओस् भिडियो भनेर प्लिज अलमा राखिदिनु होला। सबै सम्पूर्ण भिडियो हेर्नुहोला। भित्र के के रहेछ, कहाँ कहाँ के के छ, सबै भित्र देखाउने छु। यहाँ हेरिहाल्नुभयो, यो भालु र मान्छे बिच लडाइँ भएको छ। यो युद्ध, यो जो युद्ध कहिलेसम्म चल्यो होला सायद यहाँ जङ्गलमा जबसम्म भालु रहन्थ्यो तबसम्म मान्छेको युद्ध चल्यो। त्यस कारणले यो युद्धको फोटो तस्बिर तपाईँको यहाँ स्तम्भ जनाइदिएको छ। म चाहिँ जान्छु भित्रतिर, हाम्रो साथीहरू भित्र हुनुहुन्छ होला, अघि नै फोन गरेर भन्नुभयो पुगिसकेँ भनेर। यो बाटो हो, यहाँदेखि वारपार जान्छ कि कहाँ जान्छ मलाई थाहा भएन। यो चाहिँ जाउँ जाउँ सर, म चाहिँ हिँड्दै जान्छु। अरू यहाँ सर दक्षिणतिर हाम्रो सर अमन, अहिलेको रत्नमाई नगरपालिका वडा नम्बर 4कै हाम्रो साबिक 4को वडाध्यक्ष श्री महावीर प्रसाद सिंह गन्गाईज्यूलाई भेटेँ। हस्, धन्यवाद भनेर तपाईँ अगाडि बढ्दै गर्नु, म पछाडिबाट जान्छु भिडियो लिँदै भने। यहाँ तपाईँलाई यति राम्रो लाग्छ, शानदार छ सिन। यो चट्याङले परेको बोट डढिसक्यो यो चाहिँ। यहाँ सबै सखुवाको बोट मात्रै छ, अरू बोट देख्नुहुन्न। जति पनि हुन्छ यो सबै सखुवाको बोटहरू छ। एउटा बोट कुनै मिक्स छैन कि अर्को बोट छ भनेर, तर यहाँ चाहिँ सबै सखुवाको बोट छ। सायद हुन पनि सक्छ होला, भयो भने तपाईँलाई देखाउन चाहन्छु म। यहाँ चाहिँ कुन एउटा फाल्टु अर्कै बिरुवा आयो भनेर। अगाडि हेर्दै जाउँ, म तपाईँलाई बिस्तारै बिस्तारै रूपमा अगाडिसम्म लिएर जान्छु। त्यतिन्जेल म भनिरहेको छु, प्लिज तलको कालो अक्षरमा, कालो कोठामा भएको सब्सक्राइब बटनमा प्लिज थिचिदिनु होला। म भित्र देखाउन चाहन्छु, भित्रभित्र जान्छु। सबैभन्दा सुरुमा आउँदाखेरि यहाँ विश्राम गर्ने यहाँ छ, विश्राम हुन्छ यहाँ चाहिँ बस्ने एउटा यहाँ छ भने अर्को साइडमा विश्राम गर्ने यहाँ छ, बनाइदिनु भएको। यो बनाइदिएको कसले हो यो कुरा मलाई पनि थाहा भएन। यहाँको सरकार, स्थानीय सरकारले हो कि त्योभन्दा पहिला नै बनाएको हो, त्यो थाहा छैन। यसको विस्तृत रूप म भन्न चाहन्न। जे होस्, जसले पनि बनाइदिएको रहेछ, हामीलाई सहयोगको हो। बाटो पनि क्लियर, निकै राम्रो, सफा सुन्दर ठाउँ छ। तपाईँलाई लाग्छ फोहोर गन्दा केही छ, छैन, निकै नै राम्रो छ। फोहोर भनेको त्यही हो, पिकनिक खान आउँदाखेरि मात्रै, पिकनिक खाँदाखेरि मात्रै फोहोर हो। र तपाईँलाई पिकनिक खाने मन लागेको छ भने भलुका झारमा निकै नै शानदार सुन्दर ठाउँ, जग्गा भनेको ठाउँ छ। यो ठाउँमा तपाईँ आउन सक्नुहुन्छ। निकै निकै राम्रो छ। किनभने यस्तो जङ्गल हामी त पहाडतिर गएर मात्रै खोज्न मिल्छ। हाम्रो तराईको भेगमा यहीँ नजिकै भनेको हाम्रो घर, गाउँ घरको आँगनमै हो यो। निकै राम्रो छ। वर्षमा एकपल्टक आउनै पनि पर्छ। म चाहिँ यो लाएर दुईचोटि आइसकेको छु। निकै राम्रो छ। तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्ट र गर्नुहोला। म प्रतिक्रिया दिने नै छु, प्रतीक्षा राखेको छु। प्लिज कमेन्ट गर्नुहुन्छ भनेर। यो झार कहाँ हो के हो डिस्क्रिप्सनमा प्लिज पुरै म दिन चाहन्छु। कति नम्बर वार्ड पर्छ अहिलेको र पहिलाको कति नम्बर वार्ड परेको थियो। त्यतिखेर मैले युट्युब च्यानल बनाएको थिइनँ, यो हाल बनाएको छु, त्यस कारणले भिडियोहरू यसपालिको मात्रै पाउनुहुन्छ, पहिलाको छैन। कति राम्रो या शानदारको छ, शानदार। हाम्रो सरहरू हेरिसक्नु भएछ जस्तो लाग्छ मलाई चाहिँ। मैले हेरिसकेँ, उहाँ हुनुहुन्छ। टहरा बनाएको छ बस्ने र खाना पकाउने चुलोहरू पहिला नै आएर बनाउनु भएको छ कोही कोही है। र हामीलाई बनाउनु परेन सायद लाग्छ मलाई चाहिँ। निकै राम्रो, निकै राम्रो। अझै त मलाई देखाउन चाहन्छु यहाँ के बन्दैछ, कस्तो खानेकुराहरू खानुहुन्छ, म पनि खान्छु, त्यो तपाईँलाई पुरै भिडियो देखाउने छु। यहाँ राखेको छ, साइकलहरू पनि आउनुभएको छ, बाइकमा आउनुभएको छ, गाडी लिएर आउनुभएको छ, सामानहरू दाउराहरू है। यहाँ भाँचिएर झरेको होला। जस नास्ता टाइममा आइपुगेको छु म चाहिँ नास्ता खाने।
गर्दा चाहिँ हात लाग्यो।
ठुलै ठुलै पकौडाहरू छ।
जाल ठेल्ने त कोही।
वाउ,
ल है, आफ्नो आफ्नो हात
लिएर आउँ खाउँ। अरू साथीहरू पनि आउनुहुन्छ सायद होला। हुन्छ हुन्छ, म पनि लिन्छु अहिले सरजी। यहाँ चुलो यस्तो छ, त्यहाँको मिक्स पारेको बनाउनुहुन्छ यहाँ चाहिँ आनन्द सरजी। मौरा भिडियो लिन। वाह वाह, सरजीले बाँड्दै हुनुहुन्छ सबैको लागि परिकार, भुजिया मिक्स।
तपाईँ खाम त नास्ता एउटा प्लेटमा।
ल ल ल, म पनि लिन्छु अहिले। यही त हो नि प्लेट। दिनु। यहीँ हालिदिनु चुरा त। दिनु। भुजिया, चिउरा र अरू के दिनुहुन्छ?
अलिकति।
बस बस, हुन्छ हुन्छ, पुग्यो पुग्यो। नास्तामा प्याजी छ, भुजिया छ, चिउरा छ र कोपी चप, यो मात्रै। ए अचार पनि छ। ए अचार पनि, ल अचार पनि हेरौँ है।
अचार पनि छ यहाँ, अचार पनि छ।
ल ल ल सर, यता निकै राम्रो लाग्यो मलाई चाहिँ, खुसी लागेको छ। लगभग अहिले मध्यान्तरभन्दा माथि पुगिसकेको छ। केटाकेटी पनि आएको रहेछ खेल्न हेर्न। हाम्रो पिकनिक आज वनभोज। यहाँ यस कल पनि रहेछ, कलमा चाहिँ यो व्यवस्था छैन, तर हामीले के गरेको छ डाइरेक्ट ट्याङ्की गाडीमा राखेर यहाँ चाहिँ पानी भर्छौँ हामी, लिएर आउँछ। एकैछिन ट्याङ्की लिएर आएको छु। यहाँ हेर्नुहोस् सेकुवा बनाउनु भएछ हौ गाइज।
ओहो, यो त पुरै एकदम रेसिपी हो क्या।
आम्मामामा, आम्मामामा, हो हो, टेस्ट गर्नु अरे प्रकाश दाई, टेस्ट गर्ने सुरुमा
यो अब कहिले नखाएको चिज यसो टेस्ट गरौँ न त, कस्तो हुँदो रहेछ यो। अब यसो अलिकति रमाइलो गर्न आँटेको,
वर्षमा एकपल्ट है।
वर्षमा एकपल्ट हानिदिने हो,
ल ठिक छ, हान्नु पनि पर्छ।
मिठाई मागेर खानुपर्छ। अब के हो,
यहाँ मासु पाकिरहेछ, हाम्रो आनन्द सरले पकाइराख्नु भएको छ र सहयोगमा हाम्रो अर्को के दाई पनि हुनुहुन्छ है, र अरू साथीहरू उता हुनुहुन्छ र यता सरहरू पनि हुनुहुन्छ।
एकदम धमाधम भइरहेछ।
गाडीमा भर्खर आउनुभएको छ अहिले। अझै आउने क्रम जारी नै छ, सायद एक जम हुन्छ होला हाम्रो। धेरै धेरै सङ्ख्या माझमा लिएर एकैचोटि सामूहिक हामी भोजन पनि गर्छु र भोजन तपाईँलाई देखाउने छु। अहिले भर्खर पाकिरहेछ। यहाँ पानी यसमा चाहिँ नयाँ पानी चाहिँ राखेको, तर धेरै आगो भयो, अलिकति कम कम कम।
पाक्दैन। अब के हाम्रो यो ल त अब बियर कसरी जाँदैन
ल ल ल ल ल, किन जाँदैन?
हेरौँ ल केटा हो।
सेकुवा बन्दैछ है, सेकुवा यो खसीको मासीको सेकुवा हो।
शुद्ध खसीको हाम्रो लोकल।
लोकल लोकल खसी, अर्ग्यानिक।
लोकल मान्छे नक्कल खसी।
अर्ग्यानिक जम्मा हामीले यसलाई खुवाएको भनेको घाँस र पात।
अर्ग्यानिक, आगो पनि अर्ग्यानिक छ।
तोर बापेर जिन्दगी तिमीले तोर बापेर जिन्दगी
अँ भइरहेछ।
अझ फेसबुक लाइभमा हालिदिनु भएन भने।
बुझ्दैन?
होइन, यो त युट्युबमा जान्छ त।
ए ल
हो,
उनीको फेरि त्यो फलामवाला खायो भने त्यो के अरे यो हुँदो रहेछ क्या, त्यसमा त्यो के भन्छ किटा के अरे टेटनेस।
भइहाल्छ भइहाल्छ, एकदम सेकुवा तपाईँलाई।
शुद्ध हामी अर्ग्यानिक खाने हो। खसी पनि त्यो घाँस खाएको हो, यो फेरि चोकर खाएको छैन।
एक हो। ल, र ग्यासबाट पनि बालेको छुइनँ चुलो, अर्ग्यानिक काठकोबाट बालेको।
ग्यासबाट पनि हुँदैन, हामीले पुरै आगो एकदम, त्यो पनि सखुवा गाडीमा सखुवाकै आगो,
सखुवा गाडीमा हेर्नुहोस्, पुरै सखुवा गाडी हो, सखुवाकै आगो छ यहाँ, कुनै छैन, खालि अलिकति सन्डी यसो सुरुमा लगाउने मात्रै हो, नभए सब सबै सखुवाहरू छ, बाँसबाट अलिअलि छ।
त्यसमा दुई मत कुनै छैन। ए अर्को भयो, अब भयो, अब धेरै पकाउनु हुँदैन, अब धेरै पकाउनु हुँदैन।
आम्मामामा,
यहाँ हामी यसरी मिलाएर हान्नुपर्छ,
मिलाउनु पर्छ यो चाहिँ अलि अलि अलिअलि,
यो मिलाउनु पर्छ, यसो बेला बेलामा छुट्याउनु पर्यो।
फेरि अलिअलि।
ल यो मजाले पकाउने हो हामी। आनन्द भाइ त्यो नुन खुर्सानीको यो मसला पेस्ट अलिकति राख है केटा हो,
यहाँ थाले
यसो मिलाएर हाल्नुपर्छ।
यहाँ मासु पऱ्यो, मासु काट्नु
झन्डै म गएँ त खाल्डोमा। हो तेल अलिकति, खाने तेल।
सार एक खाবার छ ए
यो उन त
वा वा
ल ल
यो उन त्यसरी छिराउँछ, त्यसरी
वा,
वान मसला दे त।
पुरा मसला पुरा मसला
सेकुवा यस्तो हुँदो रहेछ है साथी हो। यो भाइले खाइरहेछ।
यहाँ ए
आमामामामा, ल जम कि जम,
नुन हाले हौ,
वाह दामी।
चटनी हाले।
सबैलाई खान मन लाग्छ यो चाहिँ हेर्दाखेरि।
तेल देखो खाবার देखो।
भाइ यो यसरी यो रेसिपी भनेको नि, यो भनेको जङ्गली रेसिपी हो, पुरै एकदम जङ्गलमा
हजुर हजुर, अँ जङ्गली
हामी सानोमा मुसो पकाएर खान्थे, अहिले चाहिँ खसी पकाएर खान्छ।
होइन हौ, सुँगुर भनौँ न यार।
ए सुँगुर होइन, मुसो मुसो सानोमा दामी।
ल चामल अलि पनि दिलो खाबेटा।
ल एक एक पिस टेस्ट गरौँ है।
एक एक पिस टेस्ट गरौँ है साथी सबैजनाले टेस्ट।
बाब्री झाल
मुख
ओ केही हुँदैन यो जति यो सबै पल्टा पनि अहिले पुग्दैन चारजनाले।
लो यहाँ।
रमाइलो गर्ने हो, तर यो शुद्ध खसीको फेरि
वाह, फेरि पनि जोड्नु भएको छ अहिले शुद्ध खसीको अर्ग्यानिक खसी।
अर्ग्यानिक पुरै चोकर नखाएको।
छाला नै त बाँकी हल्का कति ऊपर बस्छ नै छाला नभए छिर्दै छिर्दैन, हामीलाई थाहा हुँदैन।
ल तपाईँको उसमा उन्नु त यो, तर हामीले पकाएको चाहिँ एकदम राम्रो पाक्छ है, होटलभन्दा एकदम राम्रो, अलिकति राम्रो पाक्छ।
वाह
होटलमा कोइलामा हो, यहाँ पुरै सेकाइ हुन्छ फेरि ठुलै सखुवाको
ए त्यस्तो बेस्ट न
बबाल।
उसमा, त्यसले गर्दाखेरि यसमा
एक कोटी पाँच मर्को पर जलिया गिरी गेले लास्ट फेरि मुस्किल
होइन भइसक्यो।
यङ्ती मासु बनाइ खाना कति खाँदै भन्छ कसलो कसैले 1 किलो 2 किलो नै
तर मुख त पुरै भाइरलको तोर त फेरि बहुत लाग्छ छोक्रे। हामी मतवाली मान्छे कहाँ भाग्छ हो?
होइन, यताउति भयो भने साला अर्को खान्छु नि।
तर तपाईँको नि हालो भने त्यो दिन मजा गरेको होइन, साथीभाइलाई खुवाएर पिटाइदिएन भने त बेकार। ल कति खुसी भएको हो। तल है, तल यो हुन्छ यार।
वाह,
के हुँदैन, राख्ने ठाउँ हुनु पर्यो।
यता खसीको मासु पाकिरहेछ।
बेटा उठा त फोन त, हात धोएर
पानी अब सुकेपछि यसमा हर्दी, खुर्सानी, मसला, तेल सब हाल्ने हो,
फोन त जाल्नु जाल्दै हुन्छ। खर्कता निक्ला नि तब चाल।
अनि राम्रो तरिकाको मजाले पाक्छ।
एक खाने मेन मासु भने यहाँ आनन्द नोक्सान गर्दैन यार।
हेलो
पानीको लागि जुन पाइप हेराउँदै थियो नि, यहाँ पाइप यसरी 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 कहाँ गएको रहेछ भने, कहाँ गएको रहेछ यो ठ्याक्क ट्याङ्कीमै छ क्या, ट्याङ्की। यहाँ हेर्नुहोस्, पानी, शुद्ध पानी ट्याङ्कीमा भरेर ल्याएको हाम्रो दाईहरूले, दुईजना दाईहरू लिएर आउनुभयो। र हामी शुद्ध पानी एकदम मजाले पाउँछौँ पानी घरबाट। यहाँ हेर्नु पानी निस्किरहेछ। वाह भाइ वाह, निकै दामी पानी। म पनि पिउनु पऱ्यो भाइ। दामी, वाउ। तपाईँहरू पनि पानी पिउनुहुन्छ भने आउनुहोस्, भलुका झारमा पिकनिक खान आउनुहोस्, निकै राम्रो दिन छ। सबैलाई दिन शुभ रहोस्। धन्यवाद दिन चाहन्छु म चाहिँ। म पनि आएको छु, वर्षमा एकपल्ट त अनिवार्य आउँछु, तपाईँहरू पनि आउनु होला। के होस्, मैदान के छ, एकपल्ट एक सालमा मात्रै हो। त्यही भएर पिकनिक र काहीँ वनभोज घुम्न जानु पनि पर्छ, निकै राम्रो छ, पानी पिउनुपर्छ, स्वास्थ्यको लागि राम्रो। अझै पिउँछु म।
त्यो उसमा उता सोकेसहरूमा गरेको छ नि, हेर्नु नि।
वाह। र मेरो युट्युब च्यानलमा प्लिज सब्सक्राइब सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला।
र अरू हाम्रो साथीहरू यहाँ गफ गर्दै हुनुहुन्छ। जे होस्, वरिष्ठ वरिष्ठ सरहरू हुनुहुन्छ यहाँ, मजाले गफ भइरहेछ भने अब म बाहिरको ब्याकग्राउन्ड लिन चाहन्छु। यहाँदेखि बोर्डर कहाँसम्म छ, कति टाढा डिस्टेन्ससम्म छ, त्यो पनि देखाउन जरुरी छ तपाईँहरूलाई। कहाँदेखि कहाँ के पर्छ त्यो पनि भन्न जरुरी छ। म सबैभन्दा सुरुमा यतादेखि जान लाग्छु। हेर्नुहोस्, म सबैभन्दा पूर्वतिर अहिले गइरहेको छु। पूर्वदेखि दक्षिण लाग्छ यो रोड जस्तो लागिरहेछ मलाई। हरेक दिन जाने आउने बाटो सायद जस्तो लाग्छ, आउने क्रम जाने क्रम। भलुका झार भनेर किन राखिएको हो भनेर पनि भन्न चाहन्छु। यहाँ बाघ भालुक अघि जुन देखाएँ दृश्य, मान्छे र भालुकको लडाइँ जुन युद्ध थियो, त्यो युद्ध देखाएँ तपाईँलाई। त्यही कारणले भालुक धेरै बस्ने भनेको भालु धेरै बस्ने ठाउँलाई भलुका यो झार भनेर भनिएको हो। भालुक झार भनेको सर्टकटमा लेखिएको या बोल्न सजिलो भलुका झार हाम्रो लोकल भाषा, हाम्रो ताजपुरिया राजवंशी गणगाई यहाँको जति पनि स्थानीय बासिन्दाहरू वासीहरू हुनुहुन्छ, उहाँहरूको लोकल भाषी भालुक बस्ने झारलाई भलुका झार भनिएको रहेछ। पहिलादेखि नै म नछँदाको कुरा हो। भलुका झार निकै राम्रो बेस्ट लाग्यो मलाई चाहिँ। एकदम स्वच्छ वातावरण, हावा छ। यसमा चट्याङ झरेर यो बोट जस मरो हो। अघि जुन म भनेको थिएँ यहाँ सखुवा बाहेक कुनै पनि ट्री छैन भनेर मैले भन्दै थिएँ नि, तर यहाँ अलिकति बढाउनेको क्रममा, बढाउने क्रम यहाँदेखि हेर्नुहोस् त उता सखुवाकै सखुवा रहेछ पुरै। र अब बढ्दो क्रम रहेछ। यहाँ चाहिँ टिक सफेदहरू लाउनु भएको छ बढाउँदै जाँदाखेरि। यहाँ लाइनहरू हेर्नुहुन्छ, उहाँ चाहिँ पिलरहरू जुन छ पिलर, त्यहाँदेखि घेरावट यहाँदेखि यसरी पश्चिम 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 हुँदा हुँदै यसरी एरिया लगभग कति बिघाको एरिया हो भने लगभग मलाई लाग्छ यहाँ 12 बिघा, लगभग 12 बिघाको प्लटमा भलुका झार भनेर नामाकरण गरिएको छ। यो रतुवामाई नगरपालिका वार्ड नम्बर 1 मा पर्ने हो। यो 1 मा। बोर्डर यहाँदेखि नजिकै छ। बोर्डर लगभग कति किलोमिटर छ भनेर यहाँको काम गर्ने स्थानीय वासीहरूलाई सोध्न चाहन्छु म चाहिँ। त्यसो बोर्डर क्या दूर, कति दूर छ गा, कति दूर बोर्डर? बोर्डर लगतै छ ल 500 मिटर, 500 मिटर छ अरे। यहाँ दक्षिण पर्छ, यो बासाङको छेउमै हो। त्यहाँ 500 मिटर टाढा। ले ठिकै छ गा, ठिकै छ, काम गरेको। र कुन गाउँ गएछ र कुन गाउँ? कुटुमगञ्ज। उता पश्चिम मार्ची र गोटा कुटुमगञ्ज। ल हेर्नु है साथीहरू, तोर नाम किन बाबु? रञ्जन। रञ्जन कि? रञ्जन कुमार महतो। ए ले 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 भाइले दबाई दिছি न। मकै रोप्नु भएको छ, यसमा लाइनै लाइन मकै रोप्नु भएको छ। यहाँ चाहिँ स्प्रे गर्नु हुँदैछ उहाँहरू। निकै राम्रो बाली सप्रियोस्, सबैको बाली राम्रो होस्। नानी बाबुहरू आज छुट्टी कारणले चाहिँ सबैजना आउनुभएछ सपरिवार उहाँहरू। मकै यता फेरि राम्रो, यता 2 पात 3 पात भएको छ भने उता 6 पातदेखि माथि मकैहरू भएको छ। निकै राम्रो लाग्यो मलाई। जे होस्, यता कुटुमगञ्ज भन्छ, कुटुमगञ्ज नजिकै बोर्डर नजिकै छ। यो चाहिँ सबैभन्दा राम्रो लाग्यो मलाई ठाउँ, वातावरण क्या सलल्ल हावा चलेको, एकान्त ठाउँ, एक नजरमा सबै हेर्ने भलुका झार निकै राम्रो लाग्यो। म अझै यता पूर्वदेखि अब पश्चिम लाग्छु। पश्चिमसम्म लगभग कति किलोमिटर, कति मिटरसम्म छ भन्न चाहन्छु।
यता त भइसक्यो पूर्वतिर, यता नजिकै छ कल्याणपुरदेखि तल। तपाईँ आउनुहुन्छ भने, मानौँ तपाईँ आउनुहुन्छ भलुका झार भन्ने भिजिट गर्न आउनुहुन्छ भने रतमाई नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। इट्टा भट्टा भन्नुहुन्छ नि, इट्टा, सोना इट्टाको तल 1 किलोमिटर पनि पर्दैन, 1 किलोमिटर भित्रैमा पर्छ। भलुका झारमा पिकनिक खान आउनुहुन्छ, भिजिट गर्न आउनुहुन्छ भने हेर्नको लागि यहाँ हरेक समुदायबाट, हरेक नगरबाट आउनुहुन्छ। वर्षेनी सर म्याम साना नाना नानी नानीहरू सबैजना आउनुहुन्छ यहाँ चाहिँ भलुका झारमा पिकनिक खान। निकै रमाइलो ठाउँ छ। हरेक वर्ष प्रधानमन्त्रीहरू, सांसदहरू आउनुहुन्छ यहाँ चाहिँ भिजिट गर्न र पिकनिक खान सबै सामूहिक जनतासँग। निकै रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउनुहोला र भन्न चाहन्छु, मेरो युट्युब च्यानल तलको कालो अक्षरमा जुन छ त्यसमा एकपल्ट क्लिक गरिदिनु होला। सब्सक्राइब भनेको मैले सब्सक्राइब गरिदिनु होला, किनभने यस सँगसँगै अझै भिडियोहरू तपाईँसँग जोड्ने नै चाहन्छु म, र तपाईँहरू पनि जोड्नुहोला। निकै निकै राम्रो छ, आउनुहोला। र यस्तै यस्तै प्रगति अझै ठाउँमा होस् नेपालमा, किनभने पूर्वी भेग तराईमा यस्तो सखुवाको बोट हेर्न लगभग सोच्नुपर्छ हामीले। हामी पूर्वजकालमा थियो, हाम्रो बुवाको हजुरबुवाको पालामा, र अहिले हाम्रो नानीहरू सखुवाको बोट सायद हेर्नको लागि पैसा खर्च गरेर टाढा जानुपर्छ। आफ्नै गाउँमा लाग्छ मलाई चाहिँ निकै रमाइलो लागेको छ। तपाईँहरू पनिलाई जय होस् र मलाई पनि जय होस् भन्दै म अझै पूर्वदेखि पश्चिमतिर लाग्छु हेराउनको लागि। म सायद पहिला यताबाट जान्छु, पश्चिम त भइहाल्यो, पहिला उत्तरबाट यसरी राउन्ड लिन्छु एक बार, अलिक बिचमा गएर पनि। मस्त ठाउँ छ, हेर्नुहोस् गाइज। रतमाई नगरपालिका वडा नम्बर 1 सोनापुरदेखि तल बोर्डरको छेउमा 500 मिटर मासतिर छ, भनेको वारी नै, बोर्डरदेखि वारी नै छ यो भलुका झार सखुवै सखुवाको बोट। निकै राम्रो, क्या दामी छ हेर्नुहोस्। सखुवाको बोट निकै राम्रो लागेको छ, धेरै धेरै दामी छ सखुवाको बोट। यस्तो लाग्छ मलाई आनन्दमय ठाउँ। तपाईँ पनि भलुका झारमा आएर रमाइलो गरेर जानुहोला। निकै निकै रमाइलो ठाउँमा छ, यति रमाइलो जे होस् घर आँगनको ठाउँमा तपाईँहरू पनि आउनुहोस्। रतमाई नगरपालिका 1 देखि 10 सम्मको साथीहरू पनि वडा 1 वडादेखि 10 वडाको सर म्यामहरूलाई सबैलाई भन्न चाहन्छु, भलुका झारमा आएर आफ्नो आनन्दमय लिएर जानुहोला, त्यो पनि भन्न चाहेँ। उता पनि हामी एक जस्तो 1 नम्बर, हामी 4 नम्बरदेखि 1 नम्बरमा आएको, उता 10 नम्बरमा पनि काहीँ छ भने भिजिट गर्ने ठाउँ, त्यहाँ पनि गएर हामी भिजिट र पिकनिक वनभोज सामूहिक रूपमा हामी खानेछु भनेर आशा गर्दैछु। अब खोज्नु पर्यो उता कहाँ छ भने म चाहिँ अहिले अन्दाजी भन्न सक्दिनँ, काहीँ छ भने यस कमेन्टमा रतमाई नगरभरिकै साथीहरूलाई भन्न चाहन्छु, काहीँ छ भने प्लिज कमेन्टमा भन्नुहोला, यो ठाउँमा पिकनिक खाने वनभोज सामूहिक खाने छ भने भन्नुहोला। जस हेर्नु त बढारेर दिनुभएछ, कति राम्रो, मलाई खुसी लागेको छ। बढारेको चिनो पनि छ, हेर्नुहोस् यो ड्यामहरू छ नि, यो बढारेको हो चिनो, निकै राम्रो छ, सफा सुग्घर जे होस् निकै राम्रो, जहीँ पनि हेर्नुहुन्छ सफै सफा छ, शान्त वातावरणको ठाउँ। त्यही कारणले भन्छु डिस्क्रिप्सनमा जस कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। म चाहिँ तपाईँलाई रिप्लाई गर्न चाहन्छु, रिप्लाई गर्ने गर्छु, रिप्लाई गर्न चाहन्छु म चाहिँ। र त्यहाँ पनि घुम्न जान चाहन्छु, छ भने भन्नुहोला। निकै निकै राम्रो प्रगति होस् जहाँ छ त्यहाँको लागि। सखुवै सखुवाको बोट भलुका झार।
कति राम्रो, निकै राम्रो। अरू अरू बोटहरू पनि उम्रिराखेको छ सखुवाकै। सखुवाको बोट निकै लोप भइरहेको छ हाम्रो तराई भेगमा, तराई भेगतिर। र यहाँ चाहिँ एउटा के सन्दर्भमा जोडौँ भने चराचुरुङ्गीको सन्दर्भमा जोडौँ। सायद अहिलेसम्म चराचुरुङ्गी शान्त रहेछ जस्तो लाग्छ। सायद यहाँ गोड छैन कि जस्तो लाग्छ मलाई। छ भने पनि कता छ त्यो पनि हेर्न खोजिरहेको छु, छैन। एउटा चराचुरुङ्गी पनि देखे जस्तो लाग्दैन। कतातिर सायद छ होला, चर्न गएको होला सायद। यत्रो जङ्गलमा त हुनै पर्छ, हुनै पर्ने हो। निकै राम्रो ठाउँ र तमाई नगरपालिका वडा नम्बर कै ठुलो झार, भलुका झार भनेर म भन्न चाहन्छु। यत्रो ठुलो र तमाई एरियामै सायद छैन होला जस्तो लाग्छ मलाई। यो ठ्याक्कै 1 नम्बर वार्डमा परेको छ। निकै राम्रो लाग्छ मलाई चाहिँ। जस पुरै राउन्ड राउन्ड गर्नलाई लगभग लगभग बोल्दै जाँदाखेरि, घुम्दै जाँदाखेरि, मन पराउँदा पराउँदै, घुम्दा घुम्दै, हेर्दा हेर्दै लगभग यो पुरै एक राउन्डको लागि आधी घन्टा लाग्छ। तपाईँहरू आउनुहुन्छ भने घुम्दा घुम्दै यसो रमाइलो गर्दै आधी घन्टाको यो एक राउन्ड लाग्छ। अझै पनि बाँकी छ। पश्चिमसम्म आइसकेमा चाहिँ यो बाटो रहेछ आउने, कल्याणपुरबाट आउने बाटो भनेको इँटाभट्टा, सोना इँटाबाट आउने। र यता के भन्छ, तपाईँ आउनुहुन्छ भने घरु चोकबाट सिधै पश्चिमबाट पनि आउन मिल्छ। यता दुईवटा बाटो देखियो भने अर्को बोर्डर साइडमा नजिकै बाटो छ भनेको कुडुमगञ्ज हुँदै बाट पनि सिधा उत्तर आउनुहुन्छ भने तपाईँ भेट्न सक्नुहुन्छ यो झारलाई। ठ्याक्क बादमा छ, एकान्तमय जीवन हो सखुवाको बोटलाई भन्न चाहन्छु म। निकै राम्रो। उहाँहरूलाई सखुवाको बोटलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ नभएको भए आज सायद हेर्न पनि सक्दिनँ थिएँ होला। त्यस कारणले धेरै धेरै धन्यवाद सखुवाको बोटलाई भन्न चाहन्छु म। यस्तो रमाइलो ठाउँ, यति रमाइलो, प्रिय भएर जान्छ यो ठाउँ हामी नछँदा पनि र हाम्रो सासाना नानीहरू हेर्न पाउँछ। यो बचाएर जोगाएर राख्नुपर्छ, यसलाई मास्नु हुँदैन। अझै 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 बढोस् सखुवाको झार, यस्तै यस्तै ठाउँमा अझै लाउँ भन्न चाहन्छु म चाहिँ। यो फाइदा के हुन्छ भने एउटा फाइदा सबैभन्दा दाउराको फाइदा, सबैभन्दा फाइदा शीतल त फाइदा, गर्मीको ठाउँमा शीतल चाहिन्छ। र अर्को फाइदा भनेको पानी पर्नको लागि फाइदा। प्रकृतिमा कनेक्सन के छ भने जहाँ जहाँ जङ्गल छ त्यहाँ त्यहाँ वर्षा पानी हुन्छ, जहाँ जङ्गल छैन त्यहाँ पानी कहिल्यै पर्दैन। यो प्रकृतिको जडान र then पनि र के भन्छ रहस्यमय कुरा पनि हो र प्रकृतिको पनि कुरा हो। त्यस कारणले गर्दा धेरै कुराहरू छ। दाउरा यसबाट बन्ने चिजहरू त सबैलाई तपाईँहरूलाई थाहै छ, यो भन्नै परेन। यही एक दुईवटा कुरा मैले भन्न चाहेँ। मलाई धेरै मन परेको छ यति कुरा। तपाईँलाई अझ योभन्दा बढी कुरा मन परेको होला फाइदाहरू। म चाहिँ जस आजको मौसम गुमसुम मौसम निकै राम्रो छ। आजदेखि जस जाडो पनि फेरि कति मिलेको र आज फेरि के भनौँ त्यसलाई सायद जोडेको भनौँ न। हिजोसम्म पुस 14 गते हिजोसम्म उज्यालो भनेको कडा घाम थियो भने आज हाम्रो सायद जुरेको छ। भलुका झारमा निकै गुम्सुम मौसम भनेको जाडोको मौसममा पिकनिक खान आउँछ नि मान्छे। तर हामी त सोचेको थिएँ घाममा पर्छौँ हामी, तर आज घाम छैन। हेर्नुहोस्, तपाईँलाई म देखाउन चाहन्छु सूर्य यतिदेखि उता अब अस्ताउन आँटेको छ, सूर्य हेर्नुभएको छैन, उज्यालै उज्यालो छ। बाहिर पनि इन्भाइरोमेन्ट हेर्नुहोला, उज्यालो छैन। आज हाम्रो सायद जोडेको छ, हाम्रो देश प्रकृतिकोबाट पनि हामीलाई सहयोग गर्नुभएछ। तपाईँहरू जानुहुन्छ भने पिकनिक खान, वनभोज खान, आनन्दमय त्यहाँ ल्याउनु भनेर यस प्रकृतिले पनि दिएको छ हामीलाई यो दिन। आज 15 गते पुस, भोलि फेरि जनवरीको पनि म भन्न चाहन्छु ह्याप्पी न्यु इयरको शुभकामना दिन पनि चाहन्छु। म चाहिँ अल वाइट अल फ्रेन्डलाई भन्न चाहन्छु happy new year 2025, happy new year सबैले सेलिब्रेट आजको नाइट वर्ल्ड, पुरै वर्ल्डमा मनाउँ र सबैलाई भन्न चाहन्छु फेरि फेरि happy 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 new year 2025 and 2024. Bye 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 bye, coming 2025. Welcome year, happy new year all friend लाई भन्न चाहन्छु। निकै राम्रो, निकै निकै राम्रो। यता हाम्रो सरहरू पनि फेरि भेटघाट हुँदैछ, आउनुभएछ हाम्रो सरहरू धेरैजना हुनुहुन्छ, धेरैजना हामी आएको छौँ। लगभग 30 जनाको ग्रुप भनेको छ हाम्रो, 30 जना आउनु भएको छैनौँ होला, अरू पनि जारी नै छ भन्दै थिएँ, जारी नै छ। यति भन्दै अब खानाको टाइम सायद अब हुन्छ। यो पाकिरहेको छ, मासु पाकिरहेछ। मासुको पनि अलिकति अघि हल्दी मसला हालेको थिएन, अब चाहिँ सायद हाल्नुभएको होला।
बेसार छ हो, बेसार
साँच्चीकै साँच्चीकै बेसार हाल्नु है, बेसार अलिकति हाल्नु, कलर ए दामी पाक्दैछ एकदम
ए यो मसलामा छ नि
त्यो पटपटी दुवैतिर लागिसकेपछि नि दुई पिस खान्छ मान्छे, सबैले चित्त बुझ्छ।
मजाले भुट्नु। बस पुग्छ पुग्छ,
काँचो काँचोमा त्यो मसलामा त्यो पाकेको मासु के मिठो हुन्छ?
वाक्क लाग्छ।
पहिला
यहाँ मसला छ मासुको लागि, मस्त दामी।
बेसी मोटो छ नि हड्डी सिड्डी सब खान्छ।
यहाँ सेकुवा सेकुवा खान आउनु है सरहरू, वा सेकुवा सेकुवा खानु खानु अनि पो आउँछ त।
हामा त इला छ नि त्यहाँ होटल बन्द गरी अस्पताल खाबे आएछ जत्ला खान्छ।
दामी दामी दामी, वाह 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 वाह।
त खतरा भयो नि।
मासु जब फेरि भुटेन भने नि
भुटाइ हो क्या मासु भनेको, जति भुट्नुहुन्छ त्यति फाइदा, मिठो हुन्छ।
चामल ल्याएको छ त।
कहाँ भुट्छ?
यहाँ हेर्नुहोस् कलर कति राम्रो भयो मसला हालिसकेपछि।
ए यता म मासु बनाउनेलाई पनि लिनु है।
वाह, ल हुन्छ हुन्छ,
यो फेरि हाम्रो अर्ग्यानिक है,
अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक, ल
ठुलो खाना
पुरै अर्ग्यानिक, गाउँको अर्ग्यानिक खसी।
गाउँको खसी हो
वाउ, चक्कर बिनाको, यस विथआउट चक्कर।
वेदर उल्टा
घाँस,
कि रताला
उडा।
पानी हालौँ।
अरे खाने रे
वाह कलर, अब आयो नि त कलर।
आइरन सहितको कलर आउँछ कि?
लाल खान्छ यो कति अझै हाल्ने?
या
भात खाब त।
यो डिस्टिल वाटर, मिनरल वाटर केही होइन, यो कलको पानी हाल्ने हो।
कलको पानी हो एकदम।
ए के कह्यो तहन चप्छा हौ।
वान ठिक छ।
तेल तेल काट्नु पर्थ्यो नि,
है यो
चन्द्र भनेको चन्द्र हो यो।
सत्रा हो, सत्रा।
मासु आइरन वाला, ए पानी आइरन वाला छ भने
आरी कालो हुन्छ।
हुँदैन, यिन आइरन बिनाको पानी हो यो।
पानी हाली
ए भयो त पानी।
निकै राम्रो छ, अर्ग्यानिक खसी, अर्ग्यानिक दाउरा, सखुवाको दाउरा र ग्यास बिना रहितको, ग्यासको छैन, निकै राम्रो लाग्छ मलाई। तपाईँलाई पनि खुवाउन चाहन्छु मासु। हेर्नु होला, लाइट आउँछ, मासुमा लाइट आयो। यहाँ पानी हेर्नुहोस् लागेको छ। बन्द गर भाइ, बन्द गर, बन्द गर, बस अब बन्द भइहाल्छ। बा यो एक नम्बर बासमती चामल पुलाउ पकाउने। हामी आज वनभोजमा
ए पक्वा आँटिगेल त।
खाना लागेको है गाइस। एकछिनमा पनिर पाक्दैछ यहाँ। वाउ पनिर पनिर, वाउ।
यसरी खान्छ।
यसरी यहाँ आनन्द सर पकाउँदै हुनुहुन्छ पनिर पनि। अस्किँदै उहाँ हुनुहुन्छ मासु।
र यता हेर्नु है गाइसहरू, सबैजना बसिसक्नु भएछ।
पनि हुन्छ, यता पनि हुन्छ।
वाह, यहाँ अरू सरहरू हुनुहुन्छ। यहाँ मासु र भात र यहाँ पनिर, दासको लागि पनिर छ।
टपला बनाइदिन्छ
र सबै सर म्यामहरू सरहरू खानु हुँदैछ है। आजको वनभोज यस्तो छ। दौ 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 आर दौ बच्चा बुची लाग। वाह,
खोइ त मासु त खाँदै छैन फेरि।
खाँदै खाँदैन। आजको वनभोज निकै राम्रो हो है, निकै राम्रो। तपाईँहरूलाई पनि राम्रो लागेको होला, निकै राम्रो। म चाहिँ अलिकति भान्सेमा परिहालेँ, त्यस कारणले सबै भिडियो सम्पूर्ण भिडियो हाल्न सकिनँ। यो लगभग आजको समाप्त भइसक्यो, गाडीमा लोड भइसक्यो। र अब अलिकति मिटिङ छ, हाम्रो मिटिङ हुँदैछ। हाम्रो सबै सरहरू मिटिङ बस्नुभएको छ यहाँ चाहिँ।
जे हुने भइहाल्यो। त्यो अनुसार अब चाहिँ के भन्दा कि हाम्रोमा के भयो कि नेता बढी भयो, कार्यकर्ता घट्यो। अब त्यसको लागि अब कसैलाई के कसो हो र उहाँ अब मलाई जहाँसम्म लाग्छ हामीले यसो गर्दा केही पारघाट लाग्छ कि बा?
यहाँ सभा हल हामी बनाएको छौँ बसेर मिटिङ गर्ने। र तपाईँलाई कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र अब के भन्न चाहन्छु तपाईँलाई बाई बाई भन्न त एकछिन अलिक बाँकी नै छ। जब जति निस्किन्छु अनि एकछिनमा अझै फेरि बाँकी नै छ। यहाँ त जेसुकै भए पनि जे होस् मलाई राम्रो लाग्यो। र एउटा दाई हुनुहुन्छ, त्यो दाईको लगभग हामीसँगैको हुनुहुन्छ, त्यो उहाँ धेरै पुरानो दाई हो। हामी सानै थियौँ त्यतिखेर उहाँको पालाको यो जङ्गल हो। त्यस कारणले गर्दा केही जानकारी हामी पाउँछौँ कि भनेर तपाईँलाई पनि जानकारी गराउँछु भनेर मैले एउटा दाईलाई समक्षमा राखेर अलिकति उहाँको इन्टरभ्यू भनौँ न, परिचय सुरुमा गरेपछि त्यसपछि यहाँको कति बिघामा के छ त्यो क्वेसन गर्दै गरौँला। दाई सबैभन्दा सुरुमा बन्दगी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँको नाम चाहिँ के रहेछ?
मेरो नाम खुसीलाल ताजपुरिया हो।
खुसीलाल ताजपुरिया, पायामारी के भन्छ नि तपाईँको गाउँ?
रतुवामाई 4 पायामारी।
ए ल ठिक छ, ल ठिक छ। के भन्छ यहाँको अलिकति छोटो मिठो परिचय खुलाइदिनु पऱ्यो भलुका झारको। कति सालमा त थाहा हुँदैन होला सायद, र पनि संक्षिप्तमा भनिदिनु जानकारी।
यो भलुखुवा झाड भनेको इतिहास बोकेको झाड हो। यो झाड त अब अरू झाडहरू विनाश भएर मानिस बस्तीहरू बसे होइन।
हजुर
यो लगभग हाम्रो रतुवामाई 1 सोनापुरमा पर्छ। भलुखुवा झार भनेको अहिलेको हाम्रो एउटा नमुना सखुवा घाडी नै हो।
हो,
यो बोर्डरको छेउमा पर्छ। यहाँ एक समय यस्तो परिस्थिति थियो कि दिउँसो पनि आउन मान्छेहरूलाई गाह्रो हुन्थ्यो। यो पनि अहिले पुरानो लगभग 300, 400, 500 वर्षको बिरुवाहरू पनि छन्। यथावत अहिले देख्न सक्नुहुन्छ। भाइले पनि अब तपाईँ भिडियो मार्फत हजुरहरू समक्ष राख्ने नै हुन्छ। यहाँ बोर्डर लगभग 500 मिटर पनि छैन, कुनै कुनै ठाउँमा त 200-300 मिटरले पनि भेट्छ।
500 मिटर छ। ए यहीँ नजिकै छ।
एउटा चौन जस्तो छ, त्यसमा उता जाँदाखेरि भारत पर्छ।
ए ए
भारतमा पनि थोरै जङ्गल 5 कट्ठा 10 कट्ठा जति छन्।
ए
र हामी यो अहिलेको यहाँ इतिहास बोकेको जङ्गल भौलखुवा घारी भनेर चर्चित छन्। यहाँ पिकनिक खान यसो कार्यक्रमहरू पनि यहाँ गर्छन्। रमाइलो ठाउँ छ। यहाँ टहराहरू पनि बनिएको छ, पानीको व्यवस्था छ।
र अलिकति के भन्न चाहन्छु भने तपाईँको नजरमा लगभग त्यस्तो यहाँ डकैतहरूको कुरा पहिला हामी सुनेको थिएँ सानोमा, यहाँ चाहिँ सायद उहाँहरूको अड्डै थियो होला जस्तो लाग्छ मलाई, त्यो पनि सायद हो कि भनेर।
हजुर हजुर, यो अघि नै मैले भनिसकेँ त, यो भौलखुवा झारी भनेको अब 200 मिटर पर भारत पर्छ, छिमेकी राष्ट्र भारत।
हजुर
भारत भनेपछि हामी सबैलाई डकैतीको रूपमा लिन्थ्यौँ पहिला, विगत 15 वर्ष अगाडिदेखि अगाडि।
पहिला, हजुर 15 वर्ष अगाडि
अनि अहिले चाहिँ ती डकैतहरूको काम चाहिँ पेसाले छोडिसके, किनभने सशस्त्र प्रहरी बल हाम्रो नेपालमा पनि छ, भारतमा पनि सीमा सुरक्षा बलहरू पनि राखिएका छन् ठाउँ ठाउँमा ब्यारेकहरू।
क्याम्पले गर्दा। त्यसको कारणले
जस कारणले इन्डिया सरकारले पनि ती डकैतहरूलाई रोजगारी पनि सिर्जना गरिदिएका छन्, कसलाई कुन काम होइन गरिदिएका छन्।
खुसीको कुरा हो। हजुर हजुर।
र यो सीमा सुरक्षा बलको कारणले हामी पनि सुरक्षित छौँ। अब हामीलाई पनि त्यति डर भय चाहिँ त्रास छैन। हामी यहाँ पिकनिक खान आउँछौँ मजाले।
ल ठिक छ, ल तपाईँहरू पनि आउनु होला। र यो रतुवामाई नगरकै नमुना खालको एउटा सखुवाको झारी भनेर भलुका झार चिनिएको छ, अरू कहीँ छैन, रतुवामाई नगरभरिमै छैन होला है।
लगभग यो रतुवामै होइन, सुनबर्सीमा पनि छैन, यो रङ्गै नगरपालिकामा पनि छैन, उता जति पनि हाम्रो धनपाल सखुवा घारी नै छैन नि। यो त एउटा इतिहास भनिसक्यो त, इतिहास बोक्यो, यति नै रहेको छ।
ए कति?
अब प्राय टाढा टाढाका टोलीहरू पनि आएर यहाँ पिकनिक यसो नाचगान कार्यक्रमहरू पनि गरेर गइराखेका छन्।
ल र अन्तिममा अलिकति के भन्न तपाईँलाई प्रश्न गर्न चाहन्छु भने एउटा अब यस मार्फत सबै देशलाई, सबै देशको साथी, तपाईँको साथी र मेरो साथी दाजुभाइ सभा तथा दिदीबहिनीहरूलाई पर्सिको निमन्त्रणा पनि भनिदिनु होला नयाँ वर्षको।
ए हजुर हजुर। अब हामी अहिले त अब इस्वी सम्मत लगभग 2 दिन बाँकी छ। 2 दिनपछि त अब नयाँ वर्ष चालु हुन्छ। सकभर यो भलुखुवा झाडीमा नयाँ वर्ष उत्सव मनाउन भारतबाट, हाम्रो नेपालबाट, विभिन्न ठाउँबाट छरछिमेकीहरू पनि यहाँ व्यापक रूपमा पिकनिक
हुन्छ हरेक वर्ष, हरेक वर्ष
हरेक वर्ष नयाँ वर्षको उपलक्ष्यमा मनाउँछ कार्यक्रमहरू।
ल ठिक छ तपाईँ दाइ, र दाइसँग पनि अलिकति म भिडियो लिन चाहन्छु। जे होस् सबैजनालाई भन्छु ह्याप्पी न्यु इयर 2025लाई। हस् धन्यवाद। वा अब छुट्नुहुन्छ, हामी सबैजना छुट्दैछौँ साथीहरू, सबै साथीहरू छुट्नुहुन्छ बाई बाई भन्दै। अँ हुन्छ ल आज यति भन्दै भलुका झार कस्तो लाग्यो तपाईँलाई केही कमेन्ट गरिरहनु होला। हस् बाई। वा ल ल जाउँ जाउँ, हेर्नुहोस् है जाउँ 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 जाउँ।
कुन बाटो सजिलो छ? यो बाटो सजिलो कि कुन बाटो?
हामीलाई अब अहिले त सजिलो त आमबाडी सिधै